स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र यस कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र विशेष गरी आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ ल्याप्रोस्कोपीको विषयमा रहेर। र ल्याप्रोस्कोपी त्यसमा पनि महिलाहरूको स्वास्थ्य समस्यामा चाहिँ ल्याप्रोस्कोपीको भूमिका चाहिँ कस्तो रहन्छ, यो विषयमा चाहिँ आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ। र यहाँले पक्कै पनि विचार गर्नु भएको छ र पछिल्लो समय धेरै सर्जरीहरू चाहिँ ल्याप्रोस्कोपीबाट चाहिँ हुने गर्दछ र विशेष गरी महिलामा हुने समस्या ल्याप्रोस्कोपीबाट कसरी चाहिँ भइरहेको छ, यो विषयमा जानकारी दिनको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, गाइनो इन्डोस्कोपिक सर्जन तथा निसन्तानपन विज्ञ डाक्टर मदन खड्काजी हुनुहुन्छ। र उहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उहाँले एक दशक सेवा प्रदान गरिसक्नु भएको छ र 3 वर्षदेखिबाट पोखरा विश्वविद्यालयमा आबद्ध रहनु भएको छ र सहारा आइभीएफ सेन्टर र साथमा चाहिँ चरक हस्पिटलमा पनि उहाँ आबद्ध हुनुहुन्छ। आउनुहोस् र डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, विशेष गरी हजुरको चाहिँ जुन चाहिँ यो ल्याप्रोस्कोपी जुन इन्डोस्कोपी जुन सर्जन छ होइन, अब सर्जरी छ, यसमा यहाँको चाहिँ धेरै लामो अनुभव चाहिँ हामीले चाहिँ थाहा पायौँ होइन, सुनिरहँदा पनि होइन, पढिरहँदा पनि होइन।
हजुर हजुर।
र पक्कै पनि फर्स्टमा चाहिँ आज हामी हजुरसँग चाहिँ ल्याप्रोस्कोपी सर्जनको विषयमा चाहिँ, सर्जरीको विषयमा चाहिँ कुराकानी गर्दैछौँ। र सर्वप्रथम चाहिँ आज हामी कुरा गर्छौँ होइन, गाइनो इन्डोस्कोपिक भनेको चाहिँ के हो आखिर, यो विषयमा थोरै जानकारी दिनु न।
गाइनो इन्डोस्कोपिक सर्जरी भनेपछि एन्डोस्कोपी भनेको के हो पहिला बुझ्नु पऱ्यो।
हजुर।
एन्डोस्कोपी भनेको भित्र शरीरभित्रको कुनै पनि क्याभिटीमा तपाईँले क्यामेरा लिएर जानुभयो भने त्यसलाई एन्डोस्कोपी भनिन्छ। अब गाइनो भनेपछि चाहिँ त्यो महिला सम्बन्धी जोडिएर आयो। सो हामी बेसिकली गाइनो एन्डोस्कोपी भनेपछि कि ल्याप्रोस्कोपी भन्ने बुझ्छौँ कि हिस्ट्रोस्कोपी भन्ने बुझ्छौँ। अब ल्याप्रोस्कोपी भन्यो भने चाहिँ त्यसले पेटको क्याभिटीमा क्यामेरा लगेर टिभीको थ्रुबाट हेर्ने मेकानिजमलाई ल्याप्रोस्कोपी भन्यो। सो त्यसले के गर्यो भने मलाई पाठेघरलाई हेर्नु पऱ्यो भने म एउटा क्यामेरा पेटबाट छेडेर लैजान्छु र त्यो पेटको क्याभिटीमा भएको अङ्गहरू, विशेष गरी मैले त अब गाइनो भनेपछि पाठेघर त्यससँग आबद्ध अङ्गहरूलाई चाहिँ अध्ययन गर्ने, त्यसमा शल्यक्रियाहरू गर्ने प्रक्रिया चाहिँ ल्याप्रोस्कोपिक प्रोसिजर भयो। अब त्यससँग जोडिएको अब हिस्ट्रोस्कोपी भनिन्छ क्या। हिस्ट्रोस्कोपी भन्यो भने चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ हामी महिलाको पाठेघरको कोठाभित्र जहाँ बच्चा बस्ने कोठा हुन्छ त्यो कोठामा क्यामेरा लिएर गयौँ भने फेरि त्यो हिस्ट्रोस्कोपी भयो। भनेपछि म त्यो महिलालाई चाहिँ माथिबाट लैजाँदिनँ कि तल पिसाब गर्ने ठाउँबाट चाहिँ, पिसाब गर्ने ठाउँभन्दा पनि विशेष गरी पाठेघरको मुखबाट क्यामेरा लिएर गएर चाहिँ हामी के गर्छौँ, क्याभिटी पाठेघरको कोठाको अध्ययन गर्छौँ, क्यामेरा नै लैजान्छौँ र स्क्रिनमा हेरेर गरिने प्रक्रियालाई चाहिँ फेरि हिस्ट्रोस्कोपी भनिन्छ। सो यो दुवैलाई चाहिँ भन्नु पऱ्यो भने चाहिँ फेरि एन्डोस्कोपी भन्न पाइयो, गाइनो एन्डोस्कोपिक प्रोसिजर भन्न पाइयो।
हजुर, यो नेपालको इतिहासलाई हेर्नुपर्दा चाहिँ कति वर्ष जति भयो यो चाहिँ प्रविधिको सुरुवात भएको?
धेरै भएको त छैन, I think somewhere like close to 30 years, 28 to 30 years जस्तो भयो होला। सुरुमा हाम्रो डाक्टर ज्ञानेन्द्र कार्की डाक्टर साहब हुनुहुन्थ्यो, जो विराटनगरमा हुनुहुन्थ्यो, उहाँले सुरुमा सुरु गर्नुभएको। त्यसपछि त्यसलाई बिस्तारै बिस्तारै धेरैजना गाइनोकोलोजिस्टहरूले यसलाई फलो गर्दै जाने प्रक्रिया अघि बढ्यो र त्यो भइसकेपछि यो एक किसिमबाट संस्थागत हुन थाल्यो। सो नेपालमा चाहिँ अब एकदमै कमर्सियलाइज तरिकाबाट धेरैजना चिकित्सकहरूले, धेरै चाहिँ हुनुहुन्न, औँलामा गन्ने चिकित्सकहरू चाहिँ हुनुहुन्छ होइन। अब अहिलेको वर्तमान स्थिति हेर्ने हो भने अब बिस्तारै बिस्तारै त्यो ट्रेन्ड चाहिँ बढ्दै बढ्दै गइरहेछ। अदरवाइज त्यति लामो इतिहास चाहिँ होइन यो नेपालको लागि चाहिँ है।
नेपालको लागि होइन।
हजुर
यहाँले चाहिँ 10 वर्ष चाहिँ उता काम गरिसक्नु भएको छ होइन, र पोखरामा चाहिँ यहाँको 3 वर्षको चाहिँ अब एक प्रकारको इतिहास छ एक हिसाबले होइन।
हजुर हजुर हजुर
र हजुर आउनुभन्दा पहिला त पोखरामा हामीले यो कुरा पक्कै पनि सुन्न पाएको थिएनौँ है। र जहाँसम्म लाग्छ पोखरामा हजुर मात्रै फर्स्ट हुनुहुन्छ यो क्षेत्रमा।
हजुर। I think फ्याट्टाफुट्टा गर्नुहुन्थ्यो होला है, तर अब यसलाई एक संस्थागत तरिकाबाटै ल्याप्रोस्कोपी नै गर्नुपर्छ, महिलाका सबै शल्यक्रिया जति चाहिँ हामी ल्याप्रोस्कोपीबाटै गरौँ भनेर चाहिँ अगाडि बढ्ने मान्छे मेबी म पहिलो हुनसक्छु। त्यसरी बयान गऱ्यो भने त्यसले अलिकति that would be justified.
हजुर, र जुन चाहिँ अब ल्याप्रोस्कोपी जुन प्रविधिबाट यहाँहरूले चाहिँ जुन गर्नुभएको छ होइन, र पहिला चाहिँ हुन्छ नि जस्तो अब यो प्रविधि र अन्य प्रविधिमा चाहिँ के फरक चाहिँ यहाँले पाउनुभयो?
यस्तो हुन्छ, अब ल्याप्रोस्कोपी भन्दाखेरि अब जेनरल सर्जन्सले पनि युज गर्नुहुन्छ होइन, अब उनीहरूको इन्डोस्कोपिक प्रोसिजर आफ्नै हुन्छ होइन।
हजुर।
अब इभन तपाईँको स्पाइन सर्जन्सहरूको पनि आफ्नै एन्डोस्कोपिक प्रोसिजर हुन्छ, नाक कान घाँटीको पनि आफ्नै एन्डोस्कोपिक सर्जन हुन्छ, सर्जरी हुन्छ होइन। त्यसपछि आएर तपाईँको पेटको विज्ञहरू जुन हुन्छ जसले उहाँहरूको पनि एन्डोस्कोपिक प्रोसिजर हुन्छ होइन, तलबाट लैजाने कोलोनोस्कोपी हुन्छ, यी सबै एन्डोस्कोपिक प्रोसिजर नै हुन् होइन। तर हामी गाइनेकोलोजिस्टहरू चाहिँ कस्तो हुन्छ भने म त अब पाठेघर र पाठेघरसँग जोडिएका आबद्ध अर्ग्यानसँग बढी फोकस्ड हुने भयो नि त, अङ्गहरूसँग।
हो।
भनेपछि मेरो शल्यक्रिया जेनरल सर्जन्स जुन विशेष गरी जसले ल्यापकोलीहरू गर्नुहुन्छ, ल्याप भनेको पित्तथैली फाल्ने कुराहरू, एपेन्डिक्स फाल्ने, उहाँहरूसँग धेरै हदसम्म चाहिँ मिल्छ। तर मेरो क्षेत्र चाहिँ पाठेघरतिर गएर फोकस हुन्छ भने उहाँहरूको क्षेत्र चाहिँ अब पित्तथैलीमा अथवा एपेन्डिक्सतिर अथवा तपाईँको आन्द्राको कुनै पार्टहरूसँग गएर फोकस हुनसक्छ। प्रोसिजर लगभग लगभग सेम नै हो, गर्ने तरिका र प्रक्रिया फरक हुनसक्छ।
हजुर, र यसरी चाहिँ यहाँले चाहिँ भनिरहँदा जुन चाहिँ महिलाहरूको जति पनि समस्याहरू छन् होइन, ती समस्यालाई यहाँले चाहिँ ल्याप्रोस्कोपीबाट चाहिँ यहाँले चाहिँ जुन यो प्रविधिबाट चाहिँ उपचार गर्नुहुन्छ होइन, र विशेष गरी चाहिँ के कस्ता चाहिँ महिलाका समस्याहरूलाई चाहिँ यहाँले चाहिँ जुन ल्याप्रोस्कोपी सर्जरीबाट चाहिँ उपचार गरिरहनु भएको छ त?
हजुर हजुर। अब यस्तो हुन्छ बेसिकली, अब यो सर्जिकल प्रोसिजर जति पनि हुन्छन् नि तिनीहरूमा हामी प्राइमेरली फोकस गर्छौँ। जस्तो कि सर्जिकल भनेपछि कुनै पनि चिरफार गर्नुपर्ने कुराहरू, सपोज मैले पाठेघरको सामान्य इक्जाम्पल लिएँ भने अब पाठेघरमा मासु पलायो, जसलाई हामी ऐजोरो भन्छौँ होइन। अब ऐजोरो पलायो भने अब त्यो ऐजोरोले एकदम दुःख दिइरहेछ भने त्यसलाई निकाल्नु पऱ्यो, त्यसलाई निकाल्नु पऱ्यो भने अब त्यो के भयो, शल्यक्रिया ल्याप्रोस्कोपी सर्जरी गर्न मिल्यो होइन। त्यस्तै अब ट्युबमा केही अब तपाईँको त्यहाँ बच्चा बसेको छ, कहिलेकाहीँ ट्युबमा बच्चा बस्छ जसलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौँ होइन, त्यस्तो भएछ अथवा ट्युबको अध्ययन गर्नु पऱ्यो भने पनि त्यस्तो अवस्थामा पनि फेरि मलाई ल्याप्रोस्कोपी नै चाहिन सक्छ। त्यस्तै अब तपाईँको अन्डा ओभरी भन्छ, डिम्बाशय भन्छ हामी, डिम्बाशयमा समस्या आयो, विशेष गरी अब सिस्टहरू हुने, त्यहाँ रगत जम्ने होइन, यस्ता प्रक्रियाहरू छन्। अब त्यहाँ मासु पलायो, त्यहाँको क्यान्सरै भयो होइन, त्यहाँ गाठागुठीहरू आएका छन् भने त्यस्ता चिजलाई पनि हामी दूरबीन प्रविधिबाट चाहिँ शल्यक्रिया गर्न मिल्छ। त्यो बाहेक अब हामी डायग्नोस्टिक पनि भन्छौँ कि डायग्नोस्टिक भनेको निदान गर्ने प्रक्रियामा एउटा चाहिँ उपचार गर्ने प्रक्रिया हुन्छ जसलाई हामी सर्जिकल प्रोसिजरतिर गयौँ।
हो।
अर्को डायग्नोस्टिक भन्छौँ कि डायग्नोस्टिक भनेको निदान गर्नलाई के समस्या भन्छ त नि भनेर हेर्नको लागि पनि या थाहा पाउनको लागि पनि हामीले यो दूरबीन प्रविधि युज गरेर किन समस्या भइरहेको त नि भनेर पनि हेर्न मिल्छ कि।
थाहा पाउनको लागि।
जस्तै कसैलाई अब भित्र अब चाहिँ शङ्का लागिरहेछ, अब ट्युबमा बच्चा बसेको हो कि भन्ने शङ्का लागिरहेको हुनसक्छ, अथवा त्यो सिस्ट के हो के हो, अब तपाईँको भिडियो एक्सरेमा चाहिँ एउटा डल्लो छ है भनिदिएको छ, तर उनीहरूले त्यो रिपोर्टलाई चाहिँ क्लियरली भन्न सकेको छैन, प्रष्ट रूपमा भन्न सकेको छैन भने हामीले त्यस्तो अवस्थामा चाहिँ क्लियरली चाहिँ के रहेछ भनेर चाहिँ हेर्न मिल्यो। अर्को अब विशेष गरी निसन्तानपनको समस्या भएका बिरामीहरू हुन्छन् नि, तिनीहरूलाई पनि किन समस्या भइरहेछ, केही समस्या त छ, तर हामीले सबै इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यसको कुनै निष्कर्ष निस्किएन भने चाहिँ त्यो निष्कर्षहीन अवस्थामा चाहिँ हामीले ल्याप्रोस्कोपी गरेर चाहिँ मजाले कहाँ समस्या छ भनेर चाहिँ अब ट्युबमा समस्या हो कि अथवा अन्डामा समस्या हो कि कहिलेकाहीँ पुरै टाँसिएर बसिरहेको अवस्थाहरू हुन्छ, ती कुराहरू चाहिँ पत्ता लगाउन मजाले सकिन्छ। त्यो सँगसँगै मैले अब एन्डोस्कोपीको कुरा गरिरहँदाखेरि हिस्ट्रोस्कोपी भन्ने पनि प्रोसिजर मैले जुन भनेको थिएँ नि, अब निसन्तानपनको समस्या भएर बिरामी आउनुभएको छ, अब मलाई त समस्या त पत्ता लगाउनु छ, अब मैले के गरिदिन्छु भने कहिलेकाहीँ क्यामेरा नै अब पाठेघरको क्याभिटीभित्र भनेको पाठेघरको कोठाभित्र जहाँ बच्चा बस्छ, हामी बच्चादानी भन्छौँ नि, त्यहाँ गएर पनि हामी क्यामेरा लगाएर हेरेर आउँछौँ।
हजुर।
त्यो गरिसकेपछि बच्चा किन बसेको छैन, कारण के छ, कसै कसैको पटक पटक खेर जाने हुनसक्छ, कसैको बच्चा बस्दै नबसिरहेको हुनसक्छ होइन, कसैको बसेर पनि खेर गएकै गरेर आउनसक्छ। यस्ता अवस्थाहरूको चाहिँ हामी निदान गर्नलाई डायग्नोस्टिक प्रोसिजरको रूपमा चाहिँ ल्याप्रोस्कोपी अथवा भनौँ न हिस्ट्रोस्कोपी अथवा ल्याप्रोस्कोपी दुइटै प्रोसिजरलाई हामीले बोथ निदानको लागि पनि प्लस ट्रिटमेन्टको लागि पनि, उपचारको लागि पनि प्रयोग गर्न चाहिँ मजाले मिल्छ।
हजुर, भनेपछि कति राम्रो कुरा यहाँले चाहिँ भन्नुभयो।
है।
जस्तो अब ल्याप्रोस्कोपी भनेको चाहिँ एउटा चाहिँ डायग्नोसको पनि एउटा प्रक्रिया हो भने चाहिँ होइन, र अर्को भनेको चाहिँ उपचारको पनि यो प्रक्रिया होइन, यो दुवै प्रक्रियाबाट चाहिँ यहाँले चाहिँ प्रयोग गर्न सक्नु भएको, गरिरहनु भएको छ होइन।
एक्ज्याक्टली,
र त्यसमा पनि जस्तो एज अ डक्टरलाई चाहिँ होइन ल्याप्रोस्कोपी सर्जरीले चाहिँ कतिको सहज बनाएको छ यस्तो केसहरू पत्ता लगाउनको लागि, उपचारको लागि चाहिँ?
हजुर, यो त धेरै सहज बनाउँछ नि। यस्तो छ कि अब ल्याप्रोस्कोपी विदेशतिर हेर्नुभयो भने ल्याप्रोस्कोपी म्यान्डेटरी हो क्या, भनेको सबैलाई गर्छ कि उनीहरूले, उनीहरू चिर्दैन होइन। अब नेपालको हकमा चाहिँ अब यी चिजहरू बिस्तारै बिस्तारै चिकित्सकहरूमा हात बस्दैछ होइन। हाम्रो लर्निङ कर्भ फेरि ल्याप्रोस्कोपीको एकदम स्लो हुन्छ होइन। यसले अफकोर्स बिरामीलाई त धेरै सहज बनाउने भयो नि, चिर्नु परेन, जस्ट सानो छेडेर प्वाल मात्रै बनाएर तपाईँ के गर्नुहुन्छ, अब क्यामेराको थ्रुबाट टिभी स्क्रिनमा हेर्नुहुन्छ हो। त्यो गरिसकेपछि बिरामीलाई त तपाईँले हेर्नुभयो आज खोलेर जस्ट हेर्न मात्रै त झन् के प्रब्लम पनि भएन कि, क्यामेरा बिहोस गरेर क्यामेरा लगाएर हेर्नुहुन्छ, ओके समस्या यो छ भनेर तपाईँ उस्तै पऱ्यो भने बिहान गर्नुभएको छ भने बेलुका डिस्चार्ज गर्नुभयो। अब यही चिजलाई तपाईँ चिरेर गर्नुहुन्थ्यो भने के हुन्थ्यो, चिरेर गर्नुहुन्थ्यो भने त्यो पेसेन्ट 6-7 दिनसम्म त्यहीँ बस्थ्यो हस्पिटलमा, त्यसपछि फेरि उसको त्यो घाउलाई निको बनाउनलाई अर्को लामो समय लाग्न सक्थ्यो, कहिलेकाहीँ त्यही घाउ पाक्न सक्ने सम्भावनाहरू हुन्थ्यो, उसको हस्पिटल स्टेदेखि लिएर उसको खर्चहरूदेखि लिएर सबै कुराहरू, त्यो त सबै कुराहरूले त मिनिमाइज भएको छ नि त। हस्पिटल स्टे होस्, चाहे उसको खर्च होस्, चाहे उसलाई दिने त्यो जुन शारीरिक र मानसिक तनाव होस्, यी सबै कुराबाट त बिरामीलाई एडभान्टेज छ नि त। सो त्यो एडभान्टेजलाई तपाईँले चिरेको सर्जरीसँग गएर लिटरली जोख्नै मिल्दैन क्या, त्यसको आफ्नै महत्त्व छ क्या, त्यो त्यसरी बुझौँ।
एक्ज्याक्टली होइन। र हरेक कुराको फाइदासँगै बेफाइदासँगै जोडिएको हुन्छ भन्छन् होइन, के छ यसको जोखिम चाहिँ?
हजुर। अब यस्तो हुन्छ है, अब ल्याप्रोस्कोपीको बेफाइदा एज सच भन्ने नि केही पनि छैन, नम्बर वान है। तपाईँ एकदमै ब्युटिफुल, तपाईँसँग स्किल छ, तपाईँको स्किल राम्रो छ र तपाईँ आफू दक्ष हुनुहुन्छ भने ल्याप्रोस्कोपीबाट सबै कुरा गर्न मिल्छ है। केही फ्यु सर्जरिजहरू छन् जुन सर्जरीमा हामी चाहिँ अपवादको रूपमा राख्छौँ, जस्तो कि एडभान्स स्टेज अलि हाई भएको चाहिँ क्यान्सरको छन् होइन, जसमा चाहिँ हामीलाई एक्सटेन्सिभ सर्जरी गर्नुपर्ने छ, आफ्नै हातले नै फिल गर्नुपर्ने खालका शल्यक्रियाहरू चाहिन्छ भने त्यस्तो अवस्थामा चाहिँ ल्याप्रोस्कोपी नगरिरहेको अवस्था हुन्छ होइन। नत्र भने तपाईँले प्राइमेरी स्टेज अफ क्यान्सरहरू छदेखि लिएर मासुपलाको सिस्टहरू भएको डायग्नोसिस गर्न, ट्रिटमेन्ट गर्न ल्याप्रोस्कोपीले कुनै पनि कुरामा रोक्दैन है। तपाईँको हात स्किलफुल छ, तपाईँ एक्सपिरियन्स्ड हुनुहुन्छ भने लिटरली ल्याप्रोस्कोपीको कुनै पनि सेटब्याक पनि छैन, डिसएडभान्टेज पनि छैन।
हजुर, भनेपछि महिलाका हरेक समस्याको चाहिँ उपचार गर्नको लागि होइन ल्याप्रोस्कोपी सक्षम छ त?
या अफकोर्स छ नि, ल्याप्रोस्कोपीले लगभग लगभग मैले भनिहालेँ नि अहिलेको अपवादहरू केही छन् नि, जस्तो कि अब तपाईँको यो एडभान्स क्यान्सरको स्टेजेसहरूमा चाहिँ हामी त्यतिखेर हामीलाई कहिलेकाहीँ हातैले फिल गर्नुपर्ने स्थिति हुनसक्छ र एक्सटेन्सिभ सर्जरीहरू गर्नुपर्ने हुन्छ, जतिखेर चाहिँ ल्याप्रोस्कोपी हामीलाई चाहिँ नगर्दा बेटर हुन्छ भन्ने हुन्छ होइन। होइन भने ल्याप्रोस्कोपी सबै चिजको लागि is best option हो क्या, यसलाई त्यसरी बुझाउँ कि होइन।
जस्तो ल्याप्रोस्कोपी जुन सर्जरी छ यो चाहिँ कतिको सुरक्षित मानिन्छ त?
एकदमै सुरक्षित मानिन्छ, अफकोर्स सुरक्षित छ।
हजुर।
मैले फेरि पनि भन्छु क्या, ल्याप्रोस्कोपी is 100% safe. अब मेडिसिनमा केही पनि 100% हुँदैन एउटा कुरा है, अब 100% भनेर गफ जस्तो हुन्छ होइन। But if you are very much skill, तपाईँ एकदम दक्ष हुनुहुन्छ, एक्सपिरियन्स छ भने चाहिँ यसमा डराउनु पर्ने केही पनि छैन। त्यो तपाईँले आफूले यदि एउटा स्किलफुल चिकित्सकले गर्नुहुन्छ भने यो 100% सेफ छ होइन। तर सर्जरी भनिरहँदाखेरि कति सेफ छ भन्ने कुरा त कसैले पनि भन्न सक्दैन नि त। तपाईँ जस्तो कि लाइक अब काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ गइराख्नु भएको छ, अब तपाईँ ग्यारेन्टीका साथ काठमाडौँ पुग्न सक्नुहुन्छ भनेर कसैले भन्यो भने त्यो ड्राइभरले पनि त भन्न सक्दैन नि त। I don't know, म तपाईँलाई पुऱ्याउने कोसिस गर्छु तर 100% भन्न सक्दिनँ भने जस्तै हो क्या यो।
हरेक कुरा 99% मात्रै स्योर हुन्छ।
या सो यो एब्सोल्युटली डराउनु पर्ने होइन। मान्छेले धेरैले चाहिँ अब कतिले यो राम्रो हुँदैन भनेर नकारात्मक टिका टिप्पणी चाहिँ गर्नुहुन्छ होइन। तर त्यो एक्ज्याक्टली कस्तो भने पब्लिकलाई चाहिँ गलत तरिकाबाट अवेर गर्न हुँदैन।
एक्ज्याक्टली।
नम्बर वान, जुन कुरा राम्रो छ, जुन कुराले बिरामीलाई फाइदा हुन्छ भने त्यसमा हामीले सकारात्मक सन्देश दिन सक्नुपर्छ। यो धेरै चाहिँ नेगेटिभ तपाईँले जति त्यसमा सन्देश दिन थाल्नुहुन्छ नि, 100जनाले त्यसलाई नराम्रो नराम्रो छ भनिदियो भने के हुन्छ, पब्लिकले पनि ओके यो नराम्रो रहेछ कि भन्ने खालको बुझाइ हुन्छ।
बट म पर्सनली के भन्छु भने इट्स एकदमै सेफ, यो ओपन सर्जरीभन्दा धेरै सेफ छ।
हजुर।
यति भनिसकेपछि बिरामीले पब्लिकले बुझ्नुपर्छ कि।
ओहो, एक्ज्याक्टली। जस्तो म यसैमा चाहिँ म जोड्न चाहन्छु, किन भन्दाखेरि जुन पुरातन शैली छ, जुन चाहिँ हाम्रो प्र्याक्टिसमा भइरहेको कुरा छ होइन, तिनै कुरालाई चाहिँ मान्छेले विश्वास पनि गरेको पाइन्छ होइन।
हजुर,
नयाँ कुरासँग चाहिँ झ्याप्पै एउटा हाम्रो ट्रस्ट अलि ट्रस्ट बस्न चाहिँ अलिकति गाह्रो पनि भइरहेको हुन्छ होइन।
एडजस्ट गर्न गाह्रो हुन्छ। या
र जब सुरुमा चाहिँ यहाँले जुन यो ल्याप्रोस्कोपी सर्जरी सुरुवात गर्नुभयो होइन, त्यो बेलामा पेसेन्टलाई कन्भिन्स गर्न गाह्रो भयो कि भएन?
हजुर, गाह्रो हुन्थ्यो नि। जस्तो कि अब मैले झन् झन् यो ल्याप्रो सर्जरी गर्न थालेँ क्या 10 इयर्स जस्तो हुन थाल्यो कि। अनि हामी बिपीमा चाहिँ अलिअलि अलिअलि गर्थ्यौँ कि, रेगुलरली हुँदैन थियो, अनि अलिअलि गर्थ्यौँ। अब जेनरल सर्जन्सहरूले जति पनि गर्नुहुन्थ्यो। अब गाइनोमा ल्याप्रोस्कोपी सर्जरी गर्ने भनेपछि बिरामीले उनीहरूलाई त अब नचिरिकन गर्न पायो भने they are more happy है। तर कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा भन्दा पनि उहाँलाई मैले चिरेर गर्न नपर्ने भने त गरिदिनुहोस् न भन्ने खालको मेन्टालिटी चाहिँ थियो है।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ अब यस्तो सोच्नुहुन्थेन कि अब तपाईँले गर्न जान्नुभएको छ कि जान्नु भएन भन्ने कुरा आउँदैन कि। अब त्यो एउटा ठुलो संस्थामा बसेर हामीले काम गरिसकेपछि उहाँहरूले चाहिँ बिरामीले विश्वासै गरेर खुसीका साथ होइन म मिल्यो भने ल्याप्रोस्कोपी नै गर्छु भनेरै हामीले त्यसरी नै लेभलबाट सुरुवात गर्थ्यौँ। र सुरुमा गर्दाखेरि हामीलाई च्यालेन्जहरू हुन्थ्यो। अब सुरु सुरुमा गर्दाखेरि हाम्रो त्यही लेभलको फास्ट जुन प्रोसेस हुन्छ नि त्यो हुँदैन थियो। हामी सिक्दै थियौँ, सिक्दाखेरि बिस्तारै गर्थ्यौँ हामी होइन। जुन प्रोसिजर मैले 4-5 घन्टा लाएर सुरुमा गरिन्थ्यो भने त्यो प्रोसिजर अब घटेर 1 घन्टामा आइपुग्छ कि। सो त्यो भनेको के हो भने it's a building of a skill होइन। अनि फेरि ल्याप्रोस्कोपीको कस्तो हुन्छ भने यो स्किल बिल्डअप अथवा चाहिँ लर्निङ कर्भ भन्छ नि, लर्निङ कर्भ, यो कर्भ चाहिँ स्लो हुन्छ क्या। It takes lot of time के। त्यो टाइम लिँदै लिँदै गएपछि मान्छे जब निखारिन्छ नि त्यसपछि चाहिँ यो एकदमै टाइम पनि घट्दै आउँछ, तपाईँलाई बिरामीको लागि पनि सेफ्टी प्रोफाइल बढ्दै जान्छ। यो त्यस्तो खालको चिज हो क्या। तर यसमा नकारात्मक तरिकाले टिप्पणी गर्नुपर्ने केही जरुरी छैन त्यस्तो
भनेपछि एउटा दक्ष डक्टरले चाहिँ गर्नुभयो भने पक्कै पनि हरेक प्रकारको समस्यालाई जुन चाहिँ ल्याप्रोस्कोपीबाट पक्कै पनि होइन।
क्या, जस्तो पनि गर्न सकिन्छ।
जस्तो अब बिरामी जो चाहिँ हुनुहुन्छ होइन, उहाँहरू चाहिँ ल्याप्रोस्कोपी सर्जरीबाट चाहिँ उपचार गराउनु भएको छ भने उहाँ कति समयमा चाहिँ डिस्चार्ज हुने सम्भावना रहन्छ?
मैले मेरो व्यक्तिगत ओपिनियन, मैले मेरो व्यक्तिगत एक्सपिरियन्सबाट भन्ने भने मैले कुनै पेसेन्टलाई त बिहान अपरेसन गरेर बेलुका नै डिस्चार्ज गर्दैछु, त्यति फास्ट पनि गर्दैछु होइन।
त्यति फास्ट
तर it again depends upon the पेसेन्टको कतिको कम्प्लिकेटेड केसलाई मैले ह्यान्डल गरेको छु।
कन्डिसन।
मानौँ मैले एउटा सिम्पल केसलाई ह्यान्डल गरेको छु भने मैले त्यो पेसेन्टलाई बिहान मानौँ 6-7 बजे ओटी गरेँ भने त म बेलुका 7 बजे त डिस्चार्जै गरिदिन्छु। तर त्यो भनिरहँदाखेरि चाहिँ त्यो भनेको चाहिँ सबसे फास्टेस्टको कुरा मात्रै गरेको हो होइन। सामान्यतया मैले एक दिन राख्छु सामान्यतया, अब अन एन एभरेजमा, जस्तै कि आज अपरेसन गरेँ भने भोलि बस्नुहुन्छ र पर्सि बिहान डिस्चार्ज हुनुहुन्छ। सो मेरो on an average hospital stay बिरामीको भन्यो भने 1 डे मात्रै हो कि, एक दिन मात्रै बस्नुहुन्छ र मजाले जानुहुन्छ, आफै हिँड्दै हिँड्दै जाने हो। बिरामीलाई म नुहाएरै घर पठाइदिन्छु र बिरामी चाहिँ सबै अपरेसन गरे जस्तो उहाँहरूले कहिले पनि त्यो उहाँको त्यो बडी ल्याङ्ग्वेज पनि हुँदैन। उहाँहरूले त्यो आफूले मैले अपरेसन ठुलो अपरेसन गरेको छु भन्ने कुरा पनि लिटरली रियलाइज पनि गर्नुहुन्न कि, त्यो चाहिँ हो।
त जस बिरामीको पनि मानसिक बल चाहिँ एकदमै बढ्ने रहेछ होइन।
अफकोर्स एकदमै एकदमै पर्छ त्यो।
जस्तो हामीले चाहिँ अब महिलाका धेरै समस्याहरूलाई सम्बोधन गरिरहँदा चाहिँ होइन, र कस्ता समस्या चाहिँ वास्तवमै ल्याप्रोस्कोपीबाट एकदमै बेस्ट हुन्छ, के भन्नुहुन्छ?
हजुर, अब कस्तो भने नि विदेशतिर त लिटरली कसैले पनि चिर्दैन। हेर्नुहोस्, तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, चाहे विकसित मुलुकमा जानुहोस् न, कहीँ पनि चिर्दैन। सो तपाईँले सक्नुहुन्छ भने र एउटा कुनै ठाउँले तपाईँलाई त्यो सर्भिस दिन सक्छ ल्याप्रोस्कोपी भने सबै सर्भिसलाई चाहिँ हरेक महिलाको गाइनिकोलोजिकल प्रब्लम्सहरू, विशेष गरी सर्जिकल प्रब्लम्सहरू र यो निसन्तानको समस्याहरूलाई चाहिँ हामीले मजाले ल्याप्रोस्कोपी गर्न सकिन्छ। त्यसमा कस्तो भन्ने त एज सच केही पनि छैन। यदि तपाईँ आफू दक्ष हुनुहुन्छ भने you can do any form of surgeries and give a service to the patient भन्छु कि म चाहिँ।
एक्ज्याक्टली होइन।
हजुर,
जस्तो अब हरेक कुरामा एउटा अमाउन्टको कुरा त आइहाल्छ, इकोनोमिकली कुरा चाहिँ जहाँ जहाँ पनि जोडिन्छ होइन।
ओके, या
जस्तो अब ल्याप्रोस्कोपी सर्जरीबाट उपचार गर्नको लागि चाहिँ होइन, यो कस्ट कतिको चाहिँ अफोर्डेबल छ त?
होइन, एफोर्डेबल नै छ। तपाईँले कसरी बुझ्नुपर्छ भने जस्तो कि ल्याप्रोस्कोपीको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ महँगो हुन्छ कि, जस्तो कि अब एउटा ल्याप्रोस्कोपीको टावरमा चाहिँ के हुन्छ भने टिभी हुन्छ, त्यसको ग्यास हाल्ने प्रक्रिया हुन्छ होइन, त्यसमा ग्यास पनि पेटमा ग्यास हालेर पेट फुलाउनु पऱ्यो, क्याभिटी क्रिएट, ठुलो क्याभिटी क्रिएट गर्नु पऱ्यो नि त, कोठा त ठुलो बनाउनु पऱ्यो। अब यो चिज ग्यास हालिदिएपछि ठुलो हुने भएपछि त्यहाँ धेरै चिजहरू इन्भल्भ भएको हुन्छ कि, जस्तो चिर्दाखेरि तपाईँको हात मात्रै हो, तर तपाईँ ल्याप्रोस्कोपी गर्दाखेरि तपाईँसँग चाहिँ धेरै चिजहरू आएर जोडिन्छन्।
टिभीको स्क्रिन हुन्छ, तपाईँको ग्यास भर्ने चिजहरू हुन्छ, त्यसपछि ह्यान्ड इन्स्ट्रुमेन्ट्सहरू हुन्छन्, इन्टायर सेटै बस्छ क्या। भनेपछि ती करोडौँ पर्छन् क्या। अब त्यो परिसकेपछि काहीँ न काहीँ गएर त्यो प्राइस त लगेर पेसेन्टलाई मागा त जोडिन्छ। भनेपछि ओपन सर्जरी भन्दा केही पर्सेन्टेज महँगो हुनसक्छ। तर तपाईँले कसरी हिसाब गर्नुहोस् भने नि, जस्तो कि बिरामी कति दिन बस्यो, बिरामी आफू घर गइसकेपछि ऊ प्रोडक्टिभ भयो कि भएन, जस्तो कि ऊ गयो अपरेसन गर्यो, अपरेसन गरेको एक हप्तापछि अब फेरि आफ्नो काममा जब सुरु गर्यो हो, त्यहाँबाट पनि उसको खर्चको त्यसरी हिसाब निकाल्नुपर्छ कि। अब तपाईँ चिर्नु भएको छ, अब तपाईँ मानौ अब कुनै लेबर काम गर्दै हुनुहुन्छ हो, त्यो मान्छेले यो चिरिसकेपछि 6 देखि 7 महिनासम्म लिटरली भारी बोक्न सक्दैन। तर मैले ल्याप्रोस्कोपी गरेको छु भने म आइडियली भन्ने भने 2 हप्तापछि त उसलाई तपाईँ भारी बोकिराख्नु भएको छ भने पनि बोक्नुहोस् भनिदिन्छु कि। उसको कुनै पनि अब फिजिकल वर्क खालको चाहिँ अब अलिकति लेबरेज खालको वर्क छ भने पनि, काम छ भने त्यस्तो कामलाई पनि उसले मजाले चाहिँ रिज्युम गर्न सक्छ क्या। 2 हप्तापछि उसले मजाले रिज्युम गर्न सक्छन् क्या। सो हामीले 2 विक्स पनि अझ रेस्ट गर्न दिए हो होइन। अब बिरामी त अब हामीले मिनिमल इन्भेजिभ सर्जरी भने त्यही त हो नि, तपाईँले काहीँ काट्नुभएकै छैन, काहीँ चिरेकै छैन भनेपछि छेडेको न हो, छेड्नु र चिर्नुमा फरक पर्छ नि त। सो तपाईँले त छेड्नु भएको हो नि त, सानो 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 1 सेन्टिमिटरभन्दा पनि सानो प्वाल बनाएर छेडेर इन्स्ट्रुमेन्ट्सहरू छिराएर त्यो इन्स्ट्रुमेन्टको थ्रु टिभीमा हेरेर गरे प्रोसिजर न हो। सो लिटरली काहीँ काटेको हुँदैन कि। सो नकाटेको भएपछि त्यो बिरामी लिटरली एकदमै चाँडै रिकभर हुन्छ, ऱ्यापिड रिकभरी हुन्छ, हस्पिटल स्टे कम हुन्छ होइन। भनेपछि उसको हस्पिटलमा बस्दाखेरि लाग्ने यावत खर्चहरू सबै कटौती भयो कि। त्यो सबै कटौती भइसकेपछि सबै तरिकाबाट चाहिँ ल्याप्रोस्कोपीले त्यो चिरेर गर्ने शल्यक्रियालाई जित्दिन्छ क्या, खर्चमा चाहिँ उसको कम भइरहेको हुन्छ क्या। त्यसरी चाहिँ हामीले बुझ्यो भने नि बिरामीले अझै बढी विश्वस्त हुन्छन् क्या।
हजुर, त्यो हिसाबले चाहिँ हर कोही व्यक्ति चाहिँ कम्फर्टेबल हुनुहुन्छ, अफोर्ड गर्न सक्नुहुन्छ ल्याप्रोस्कोपीलाई चाहिँ।
या तपाईँलाई जसले ल्याप चिर्ने, जसले आफूले एफोर्ड गर्छु भन्न सक्नुहुन्छ नि, उहाँले ल्याप्रोस्कोपी मजाले एफोर्ड गर्न सक्नुहुन्छ, म यसरी भन्छु।
हजुर। र एउटा अर्को प्रश्न म यहाँलाई जोड्न चाहन्छु होइन, जस्तो कहिलेकाहीँ, अब सधैँ त नभनौँ, कहिलेकाहीँ चाहिँ हामीले सुनिरहेको हुन्छौँ न्युजमा, जस्तो अब सर्जनले चाहिँ त्यहाँभित्रै सिजर छोड्नुभयो, के के छोड्नुभयो भन्ने कुरा चाहिँ हामीले सुनिरहेको हुन्छौँ होइन।
हजुर हजुर,
एज अ ल्याप्रोस्कोपी गरिरहँदा चाहिँ केही छोड्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
आइडियली हुँदैन, आइडियली हुँदैन। यो यस्तो हो कि this is a team work है। सर्जन्सले, त्यसपछि त्यहाँ स्क्रब नर्सहरू हुनुहुन्छ तपाईँको साइडमा, एसिस्टिङ सर्जन्स हुन्छन्, त्यसपछि एसिस्टिङ सिस्टर्सहरू हुन्छन्, त्यो सबैजनाले एउटा टिम भएर काम गर्ने हो क्या। अब जस्तो कि मैले भित्र एउटा कुनै गज पिसभित्र छिराएँ सपोज होइन, छिराइसकेपछि त्यसलाई अब मैले के भन्छु भने मेरो स्क्रब नर्सलाई, सिस्टर मैले त्यहाँ हालेको छु, तपाईँले मलाई रिमाइन्ड गरिदिनुपर्छ है भन्छु हो। भनेपछि उहाँले त्यो काम भुल्नुभयो भने अब मेरो त आफ्नै स्ट्रेस हुन्छ, म त त्यहाँका ब्लिडिङ भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, सो मेरो ध्यान कता हुन्छ उतातिर हुन्छ, म त्यो सानो डल्लोमा फोकस भइरहेको हुँदैन।
हो।
सो हामीले के गर्छौँ, काम बाँडिदिन्छौँ कि सर्जन्सले, तपाईँले चाहिँ त्यो अहिले मलाई सम्झाउनुपर्छ है भनिदिएपछि उहाँले मलाई त्यो सम्झाउनुहुन्छ। ओके, सो लास्टमा प्रोसिजर सकेपछि म त्यो निकालिदिन्छु। सो यो जहाँ पनि त्यही नै हो क्या, it's a team work. So team वर्कमा कसैले पनि त्यहाँ त्यो जुन एउटा हार्मोनियस कन्डिसन हुन्छ नि, त्यो एउटा इन्टायर टिमको बिचको त्यो हार्मोनियस कन्डिसनलाई बिगारिदियो भने चाहिँ त्यहाँ केही न केही भद्रगोल हुन्छ होइन।
यस।
अदरवाइज ल्याप्रोस्कोपीमा झन् छुट्ने कुराहरू एकदमै न्यून चान्स हुन्छ, एकदमै चिरेको भन्दा, किनकि चिर्दाखेरि त कमसेकम हात छिर्छ, सबै इन्स्ट्रुमेन्ट पनि त्यहीँ छिर्छ। ल्याप्रोस्कोपीमा त्यो चाहिँ धेरै नै कम हुन्छ, सोचेभन्दा पनि धेरै कम हुन्छ।
त्यो त एकदमै राम्रो कुरा हो पेसेन्टको लागि होइन।
या
जस्तो र डाक्टर साहबलाई मैले अर्को प्रश्न चाहिँ जोड्न चाहन्छु होइन, र जसले चाहिँ ल्याप्रोस्कोपी गर्नुभएको छ होइन, उहाँले चाहिँ ध्यान दिनुपर्ने चाहिँ के छ बिरामीहरूले चाहिँ त्यो पश्चात?
ओके, हजुर, सामान्य पोस्ट अपरेटिभ केयर नै हो। जसरी एउटा चिर्दाखेरि बिरामीहरूले विशेष गरी जुन ध्यान दिनुहुन्छ नि, सेम त्यही नै हो। यसमा अब घाउ पाक्ने रिस्क एकदमै कम हुन्छ, किनकि कहीँ चिरेकै छैन होइन। रिकभरी पनि भनेको निको हुने प्रक्रिया पनि एकदम फास्ट हुन्छ। भनेपछि ध्यान दिनुपर्ने कुराहरूमा मैले देखेको चाहिँ उहाँहरूले नर्मल खाना खानु पऱ्यो मजाले, कुनै पनि चिज बार्ने होइन।
हजुर।
यहाँ बिरामीहरूको कस्तो बानी छ भने यहाँको टेन्डेन्सी चाहिँ अपरेसन गरेपछि नुहाइदिने अनि यही मात्रै ड्रेसिङ गरेर राखिदिने, एउटा कुरा। अर्को कुरा खानेकुराहरूमा लसुन प्याज नखा भन्ने, यो पुरै गलत हो होइन।
हो।
तपाईँको लसुन र प्याजहरूमा सब यिनीहरूमा एन्टी इन्फ्लेमेटरी हुन्छ, त्यसपछि एन्टिअक्सिडेन्ट्स एकदम हाई हुन्छ, यी सबै घाउलाई निको बनाउने तत्त्वहरू हुन्छ क्या यसमा। अनि हामी चाहिँ त्यही खाइदिन्नौँ क्या। अनि कहाँबाट यो कुराहरू सर्कुलेट हुन्छ, कहाँबाट त्यो हुन्छ मलाई पनि थाहा छैन है, तर पर्सनली लसुनले प्याजले घाउ पाक्ने होइन।
घाउ पाक्छ भन्ने कहाँबाट आयो?
यो कुरामा पब्लिक पनि क्लियर हुनुपर्छ। यसले कहिले पनि पाक्दैन, यो गलत मिथ्या हो क्या, यसलाई त त्यसरी चाहिँ सर्कुलेट गर्नु हुँदैन। बिरामीले जति चाँडै खाना पहिला जस्तो नै खानुहुन्छ नि, खाना नै मेडिसिन हो क्या, हामीले यो बुझ्नुपर्छ। हामी त्यही चिजको लागि भनेर क्याप्सुल लिन्छौँ, खानाको लागि भनेर भिटामिन्स लिन्छौँ, मल्टिभिटामिन्सहरू लिन्छौँ, that's not required, त्यो चाहिँदैन चाहिँदैन। तपाईँले नर्मल खानालाई जति फास्ट रिज्युम गर्नुहुन्छ नि त्यति तपाईँ पहिलेको स्टेटमा आउने हो क्या, किनकि तपाईँलाई चाहिनुपर्ने सबै औषधि त्यही खानामा हुन्छ। अनि तपाईँ खाना बारेपछि तपाईँले के पाउनुभयो त? त्यो पाउनु भएन नि त। उसलाई चाहिनुपर्ने तत्त्वहरू नपाएपछि कसरी घाउ निको हुन्छ? मैले देखेको त जति पनि चिरेका बिरामीहरू हुनुहुन्छ नि, खाना बारेको अरू केही नगरिकन जाउली मात्रै खाएर आएको बिरामी पनि देखाएको छु कि 8-9 दिनसम्म अरू केही पनि नखाने, जाउली मात्रै खाएर अनि घाउ पाकेर आउनुभएको। भनेपछि हामीले के बुझ्नुपर्छ भने अपरेसन गरिसकेपछि बिरामीहरूले खानेकुरा केही पनि नबार्नुहोस्, सबै कुरा खानुहोस्, नुहाउनुहोस् मजाले। अब झन् ल्याप्रोस्कोपी गरेको बिरामीहरूलाई त म भोलिपल्ट नुहाइदिन्छु, सब ब्यान्डेज फालिदिने, खलल्लै नुहाउने, साबुन लगाएर नुहाउनु भन्छु म त, साबुन लगाएर नुहाउने, नुहाइसकेपछि बरु ड्राई गरेर अनि एउटा सानो ब्यान्डेज लगाइदिनु, ह्यान्डीप्लास्ट लगाइदिनुहोस् भन्छु। त्यो गरेपछि उसलाई अपरेसन गरे जस्तो फिल पनि हुँदैन होइन, आफू पहिले कन्डिसनमा आफू रिकभर र रिज्युम भयो जस्तो पनि फिल हुन्छ र त्यसले बिरामीलाई मलाई कुनै ठुलो अपरेसन गराएछ भन्ने पनि फिल हुँदैन क्या। हो, त्यो फिल गराउनु पनि पर्छ क्या। यो एक किसिमको रिहेबिलिटेसन हो क्या, पोस्ट अपरेटिभ रिहेबिलिटेसन भनौँ न, म त्यसरी बुझ्छु क्या। सो बिरामीलाई चाहिँ हामीले सकेसम्म पहिलेको कन्डिसनमा जति चाँडै ल्याउन सक्यो त्यति बिरामी चाँडै पनि निको हुन्छ, त्यति बिरामीलाई अपरेसन नगरेको फिल पनि हुन्छ र त्यति बिरामी साइकोलोजिकल्ली होइन फिजिकल्ली सबै तरिकाबाट चाहिँ पहिले जस्तो कन्डिसनमा पनि रिकभर गर्छन् कि।
डेफिनेटली होइन। जस्तो अब यो हरेक कुरा चाहिँ प्राय कति कुराहरू चाहिँ बिमामा चाहिँ परिरहेको छ होइन, यो ल्याप्रोस्कोपी सर्जरी चाहिँ बिमाभित्र पर्छ कि पर्दैन?
ओके, यस्तो हुन्छ तपाईँको यदि कुनै संस्थामा बिमा हुन्छ, बिमाको सर्भिस दिइरहेछ र त्यसपछि त्यो ठाउँमा त्यो सर्भिस छ भने बिमाबाट पनि कभर हुन्छ, नहुने होइन। जस्तो कि हामी बिपीमा हुँदाखेरि त्यहाँ बिमा थ्रु नै हुन्थ्यो होइन, तर अब यो पोखरामा चाहिँ बिमा थ्रु चाहिँ त्यो सर्भिसहरूलाई चाहिँ दिँदैछन्, जस्तो कि अब एसएसएफ थ्रु पनि गर्न मिल्छ होइन। अब चार्जेसहरू चाहिँ सरकारले तोकेको अथवा त्यो जसरी त्यो बिमा प्रक्रियाले गरेको तोकेको चार्जेसहरू हुन्छ र त्यहाँबाट पनि गर्न मिल्छ।
हजुर।
अब जुन जुन संस्थाहरूमा त्यो बिमा सर्भिस छ र त्यो सर्भिसभित्र पर्छ भने मिल्छ, नमिल्ने होइन। अलिकति त्यो एक्सपेन्सिभ हुने मात्रै हो, बिमाले कभर गरिदियो भने मिलिहाल्छ नि।
धेरै सपोर्ट हुन्छ नि त बिरामीलाई त्यो हदसम्म भए पनि।
या
र यहाँलाई चाहिँ अर्को प्रश्न मैले यहाँनिर सोध्न चाहेँ होइन, जस्तो हजुर चाहिँ निसन्तानपन विज्ञ हुनुहुन्छ होइन, यसमा चाहिँ निसन्तान जो चाहिँ निसन्तानको समस्याबाट गुज्रिनु भएको छ होइन, र उहाँहरूको लागि चाहिँ इन्डोस्कोपीको के हुन्छ रोल, यो थोरै बताइदिनुहोस् न।
हजुर हजुर। यो एन्डोस्कोपिक प्रोसिजर्सहरू त झन् निसन्तान विज्ञको पेसेन्टहरूलाई त मेनै हो क्या। अब एउटा पेसेन्ट अब बिहे गर्नुभयो, बिहे गरेको झन्डै 3-4 वर्ष भइसक्यो, बच्चा बसेकै छैन होइन। त्यसपछि अब उहाँले सबै टेस्ट गर्नुहुन्छ, ब्लड टेस्ट, आफ्नो हर्मोन टेस्टहरू हेर्नुहुन्छ, हामीले जाँच पनि गर्छौँ उहाँलाई होइन, दुइटै कपाललाई राखेर भनौँ न, दम्पतिलाई नै राखेर गर्छौँ। श्रीमानको वीर्य जाँच गरिएला होइन, यो भिडियो एक्सरे गरिएला, पाठेघरको सबै स्क्यान गरेर हेरिएला, सबै कुरा गर्दा गर्दै पनि तपाईँले कहिलेकाहीँ डायग्नोसिस गर्न नसक्नुहुन्छ कि किन भइरहेको त नि प्रब्लम, सबै कुरा ठिक छ तर भइरहेन भन्दाखेरि त्यस्तो अवस्थामा हामीले कहिलेकाहीँ क्यामेरा लगाएर पाठेघरमा ल्याप्रोस्कोपी गर्न पनि मिल्यो, हिस्टेरोस्कोपी पनि गर्न मिल्यो। ल्याप्रोस्कोपी गऱ्यो भने चाहिँ म माथिबाट क्यामेरा राखेर पाठेघर ठिक छ कि छैन भनेर हेर्छु कि कहिलेकाहीँ कस्तो हुन्छ भने पाठेघरमा पुरै टाँसेर बसिरहेको हुन्छ। पाठेघरमा जस्तो कि विशेष गरी अब पाठेघरको इन्फेक्सन्सहरू भयो भने त्यसमा पुरै टाँसेको हुन्छ, नलीले राम्रोसँग काम नगरेर अवस्था हुन्छ, त्यहाँ गएर बोसे आन्द्राहरूदेखि लिएर इभन आन्द्रा पिसाबको थैलीहरू जम्मै गुजुटेर बसिरहेको अवस्था नै हुन्छ। त्यस्तो छ भने ल्याप्रोस्कोपीले चाहिँ तपाईँलाई निदान गर्न, डायग्नोसिस गर्नलाई हेल्प गर्यो होइन। त्यो भएपछि हामीले ओके तपाईँलाई समस्या यस्तो रहेछ भनेर भन्न पाइयो, पाठेघर हेर्नुहोस् त यस्तो थियो तपाईँको, हामीले यस्तो गरियो भन्न पाइयो। सो एउटा निदानको लागि पनि त्यसले काम गर्छ भने सँगसँगै तपाईँको ट्रिटमेन्टमा पनि काम गरिदिने भयो कि। जस्तै कहिलेकाहीँ तपाईँको सिस्टहरू पलाइरहेको हुन्छ, त्यो इन्फर्टिलिटीका पेसेन्ट्सहरू, विशेष गरी एन्डोमेट्रोसिस पेसेन्टहरू भन्छौँ। एन्डोमेट्रोसिस भनेको चाहिँ अब अन्डा अथवा चाहिँ पाठेघरका दायाँ बायाँमा चाहिँ के हुन्छन् भने महिनावारीको प्रक्रिया भइदिने। आइडियली त पाठेघरभित्र हुनुपर्ने हो नि त महिनावारीको प्रक्रिया, कहिलेकाहीँ त्यो मिससिग्नलिङ हुन्छ र अनि पाठेघरको जुन मेन्स्ट्रुएसनको प्रोसेसहरू बाहिर भएर रगत जम्ने प्रक्रियाहरू भइरहेको हुन्छ। अब यस्ता कुराहरूलाई हामीले त्यहीँ निदान गरेर उसलाई त्यतिखेर नै त्यही सेटअपमा पनि ट्रिटमेन्ट गर्न मिल्छ, जसले गर्दाखेरि चाहिँ बच्चा बच्चा सम्भावना अलिकति बढ्ने भयो होइन। तपाईँले सँगसँगै नलीलाई पनि हेर्न मिल्यो क्या ल्याप्रोस्कोपी थ्रु। अब तलबाट पानीलाई इन्जेक्ट गर्नुभयो भने त्यो नलीबाट चुइयो भने दुवै साइडको आफ्नै आँखाले हेर्न पाइयो नि त चुहिएको भनेपछि तपाईँले नलीको पनि स्टडी गर्न पाउनुभयो। भनेपछि एज अ होल ओभरअलमा तपाईँले पाठेघर, नली, अन्डा होइन, अनि सँगसँगै दायाँ बायाँका स्ट्रक्चर्सहरूको पनि अध्ययन गर्न पाएपछि निसन्तानपन कहाँ रहेछ भन्ने कुरा एक लेभलबाट थाहा भयो भने मैले अब हिस्ट्रोस्कोपी भनेको तलबाट होइन, पिसाब गर्ने ठाउँबाट म पाठेघरको मुख हुँदै होइन, योनिद्वार हुँदै पाठेघरको मुख हुँदै बच्चादानीमा भनेको पाठेघरको क्याभिटी, हामी युट्राइन क्याभिटी भन्छौँ क्या, त्यो युट्राइन क्याभिटीमा पनि हामीले क्यामेरा लैजान मिल्छ क्या, त्यसलाई हिस्ट्रोस्कोपी मैले भनिसकेँ। अब त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब भिडियो एक्सरेमा पनि सबै ठिकै देखाएर आउँछ, सिटी स्क्यान एमआरआईमा पनि ठिकै देखाएर आउँछ, तर चिजहरू मिस भइरहेको हुन्छन् क्या। अब त्यो चाहिँ तपाईँले भित्रै लगेर क्यामेरा नै भित्र लैजानु भयो भने चाहिँ त्यहाँ धेरै कुराहरू पत्ता लाग्छ कि। जस्तो कि अब इक्जाम्पल दिँदाखेरि पाठेघरमा भित्र मासु पलाइरहेको हुन्छ, हामी त्यसलाई पलिप भन्छौँ होइन। कहिलेकाहीँ पाठेघरको भित्री भाग बाक्लो भएर बस्दिन्छ, जसलाई हामी एन्डोमेट्रियल हाइपरप्लेजिया भन्छौँ, बाक्लो भएको भित्री कोठा होइन। कहिलेकाहीँ त्यहाँभित्र मासु नै पलाइदिन्छ, ऐजहरू, जसलाई हामी फाइब्रोइड भन्छौँ, जुन पाठेघरको क्याभिटीभित्र पुरै स्पेस नै ओगटेर बसिरहेको हुन्छ होइन, त्यो पत्ता लगाउन सक्यो। कहिलेकाहीँ तपाईँको के हुन्छ, त्यहाँभित्र चाहिँ पुरै इन्फेक्सन्सको पुरै सङ्क्रमण भएको, कीटाणुको सङ्क्रमण भएको फिचर्सहरू देखिरहेको हुन्छ, जुन हामी बेसिकली त्यो क्यामेराबाट चाहिँ त्यो भित्री भागको लेयरको कलरिङहरूबाट थाहा पाउँछौँ कि त्यो हुनसक्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको क्याभिटी जुन भित्र क्याभिटी छ नि बच्चादानी, त्यो नै कहिलेकाहीँ कस्तो हुन्छ भने आधी मात्रै भइदिने अथवा क्याभिटीको बिचमा एउटा अर्को एउटा झिल्ली आएर बस्दिने, कोठा क्या सेप्टा आएर बस्दिने, त्यस्तो बस्यो भने पनि बच्चा बस्न गाह्रो हुन्छ कि, अथवा बच्चा बस्यो भने पनि अडिन गाह्रो भइरहेको हुन्छ, पटक पटक खेर गइरहेको हुन्छ, त्यस्तो पनि भइरहेको हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ, एउटा कोठा नै दुईवटा भएर बस्दिने, कहिलेकाहीँ के हुन्छ त्यही कोठा आधी हुने, हाफ क्याभिटी होइन। अब यस्ता कुराहरू त तपाईँको क्यामेराबाट आफ्नै आँखाले हेरेपछि मात्र थाहा हुन्छ कि, त्यसलाई तपाईँले युएसजीबाट अथवा सिटी स्क्यानबाट अथवा एमआरआईबाट एक्ज्याक्टली पत्ता लगाउन गाह्रो भइरहेको स्थिति हुनसक्छ होइन।
हो।
त्यस्तो अवस्थामा चाहिँ हिस्ट्रोस्कोपिक भन्ने प्रोसिजर्स चाहिँ बिरामीको लागि त एकदमै या त्यो हुन्छ।
एउटा वरदान साबित हुन्छ।
र त्यतिखेरै हामीले जस्तै अब त्यतिखेरै ट्रिट पनि गरिदिन मिल्छ कि, जस्तो कि मासु छ भने हामी त्यही सेटअपमा पनि काटिदिरहेको हुन्छौँ होइन। जस्तै अब सेप्टा छ जुन बिचमा आएर झिल्ली बसेको छ भने त्यो झिल्लीलाई पनि हामी त्यतिखेरै काटिदिरहेको हुन्छौँ होइन। कहिलेकाहीँ त्यो कोठा पुरै चापाक्क टाँसेरै बस्दिन्छ क्या, नर्मली कोठा तपाईँ यस्तो भएर बस्नु पऱ्यो नि त होइन। अब त्यो कोठा यसरी टाँसेर अब विशेष गरी इन्फेक्सनमा जसलाई हामी एसेसमेन्ट सिन्ड्रोम भन्छौँ होइन, अब त्यस्तो अवस्थामा पनि हामी त्यो कोठा क्रिएट गरिदिन्छौँ कि त्यतिखेर नै काटेर अथवा जुन टाँसेको चिजहरूलाई काटेर चाहिँ एउटा कोठालाई क्याभिटी क्रिएट गरेर बच्चा बस्न मिल्ने उपयुक्त कोठा बनाइदिरहेको हुन्छौँ कि। सो यो सबै कुराहरू यो एन्डोस्कोपिक विशेष गरी हिस्ट्रोस्कोपी र ल्याप्रोस्कोपीबाट मात्रै सम्भव छ। र विशेष गरी निसन्तानपनका बिरामीहरू जो धेरै ठाउँमा घुमेर आइसक्नुहुन्छ, अनि त्यसपछि आएर पछि हामीले हिस्ट्रोस्कोपी गरेपछि यो केही प्रब्लम तपाईँको यहाँ छ भनेर त्यसलाई करेक्सन गरिदिइसकेपछि त्यसपछि उहाँहरू आफै पनि नेचुरल तरिकाबाट पनि बच्चा बसिरहेको हिस्ट्री हामीसँग धेरै छ कि।
एकदम राम्रो कुरा पनि हो यो होइन।
या
जस्तो प्रविधिको विकासले गर्दाखेरि चाहिँ कति सजिलो भएको छ होइन, हाम्रो मानव जीवनमा कति समस्याहरू होइन एकदम समाधान गर्न चाहिँ इजी भइरहेको छ।
एक्ज्याक्टली, धेरै धेरै
जुन कुरा हजुरले भनिरहँदा चाहिँ म फिल पनि गरिरहेको छु होइन ती कुराहरूलाई चाहिँ।
या
यति धेरै फाइदा हुँदाहुँदै पनि कति व्यक्तिहरूको मनमा चाहिँ अझै पनि होइन केही दुविधाहरू चाहिँ हामी पाउँछौँ होइन, ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
हजुर। म के भन्छु भने बिरामीहरूले यो एन्डोस्कोपिक प्रोसेसर्सको लागि भनेर नकारात्मक हुनु जरुरी केही पनि छैन है। यो सुरक्षित छ, यो भनेको अझै एडभान्स लेभल अफ ट्रिटमेन्ट हो भन्ने बुझ्नुहोस्। जुन तपाईँको पुरानो परम्परागत पद्धतिबाट हामीले जुन पत्ता लगाउन नसकेका कुराहरूलाई यिनले एकदम मजाले चाहिँ निदान गर्न सक्छन्। सो तपाईँले यसलाई नकारात्मक टिका टिप्पणी गर्नुपर्ने कुनै पनि जरुरी छैन। यो सुरक्षित छ, यो तपाईँको एडभान्स लेभल अफ ट्रिटमेन्ट हो भनेर यसरी बुझिदिनु भयो भने यसले बिरामीलाई र समग्रमा चाहिँ उपचारमा संलग्न चिकित्सक र चिकित्सकको टोलीलाई पनि धेरै सहयोग गर्छ भन्ने मैले आशा गरेको छु।
डेफिनेटली अत्यन्त एकदमै ज्ञानवर्धक जानकारी आज यहाँले सेयर गर्नुभयो होइन।
या हजुर
अब भने चाहिँ हामी लगभग कार्यक्रमको अन्ततर्फ छौँ।
हजुर।
जति पनि दर्शकले चाहिँ हामीले हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब म खास गाइनी एन्डोस्कोपिक प्रोसिजर्सहरू गर्न थालेको लगभग 10 इयर्सै हुन थाल्यो, एक दशकै भइसक्यो। म योभन्दा पहिला 10 वर्ष अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 वर्षसम्म बसेँ। त्यसपछि हालै 2 वर्ष सरी 3 इयर्सदेखि चाहिँ म पोखरामा बसेर यो सेवाहरू दिइरहेको छु। बिरामीहरू जतिलाई पनि मैले आफ्नो सर्भिसहरू दिएको छु, they are very happy, उहाँहरू खुसी हुनुहुन्छ।
उहाँहरूले कस्तो हुन्छ भने बिरामीहरू जतिले अपरेसन मबाट गर्नुभएको छ नि, उहाँहरू फेरि अर्को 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 गर्दै चाहिँ रिफर गर्दै जानुहुन्छ क्या, किनकि they are happy होइन। सो म के भन्छु भने बिरामीहरूलाई कुनै पनि निसङ्कोचका साथ होइन, नडराइकन आफ्नो कुनै पनि समस्या छ भने हामीसँग सरसल्लाह लिनलाई चाहिँ निर्धक्कका साथ आउनुहोस् होइन। यसमा तपाईँले डराउनु पर्ने अथवा चाहिँ यसमा नकारात्मक टिका टिप्पणी गर्नुपर्ने कुनै पनि जरुरी छैन। हामीले हाम्रो बेस्ट सर्भिस बिरामीलाई दिने हो र त्यही अनुसारको बिरामीलाई बेस्ट आउटपुट दिने हाम्रो सधैँ एउटा चाहिँ प्रयास रहन्छ। र बिरामीहरूलाई चाहिँ म आफूलाई त्यस्ता कुनै पनि किसिमका समस्याहरू छ भने निर्धक्कका साथ हामीलाई चाहिँ यो सेवा दिने मौका दिन चाहिँ आग्रह गर्छु।
हजुर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much.
Well दर्शकवृन्द, आज हामी विशेष गरी कार्यक्रममा चर्चा गर्ने अवसर पायौँ ल्याप्रोस्कोपी सर्जरी भनेको चाहिँ के हो र यो सर्जरी चाहिँ विशेष गरी महिलाहरूको समस्याहरूको लागि कति चाहिँ फाइदाजनक छ, यो विषयमा रहेर चाहिँ आज हामी कार्यक्रममा चर्चा गरिसकेका छौँ। र तपाईँलाई पनि कुनै समस्याहरू छन् भने पक्कै पनि नयाँ प्रविधिको होइन तपाईँले चाहिँ फाइदा लिन सक्नुहुन्छ, किनकि पुरातन प्रविधिका केही चाहिँ बेफाइदाहरू यहाँले चाहिँ थाहा पाइसक्नु भएको छ होइन। र डाक्टर साहबले चाहिँ ल्याप्रोस्कोपीबाट होइन सर्जरीबाट हुने विभिन्न फाइदाहरूको विषयमा चाहिँ आज हामीलाई जानकारी दिइरहनु भएको छ र तपाईँलाई पनि यस्ता समस्या आउँदा चाहिँ पक्कै पनि सम्झन सक्नुहुन्छ। र यिनै जानकारीको सँगै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।